यही हो साथीहरू रेल। पानी परेर तनाव गरेछ साथीहरू, सबैजना ओडारमा बसिरहेको छ है पानी परेर। त्यही हो, अलिकति नयाँ ठाउँमा आउँदा चाहिँ त्यो ठाउँ एक्ज्याक्ट ठाउँ अलिकति थाहा भएन भने चाहिँ अलिक गाह्रो नै हुन्छ है साथीहरू। हेलो गाइज, नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome to my new vlog है। हुन्छ, आज चाहिँ हामी टक्क लागेर यता सुनिल दाई, यता पबिन भाइ, जेनजी, हामी चाहिँ टक्क लागेर तिनजना चाहिँ अब आज चाहिँ हाम्रो यात्रा चाहिँ छाङन्याङतिर छ है साथीहरू। विशेष गरी हामी छाङन्याङमा चाहिँ किन जान लागेको भनेपछि चाहिँ कोरियामा चाहिँ अहिले स्प्रिङ सिजन भएर चाहिँ यता टुलिप फ्लावरको चाहिँ फेस्टिभ लागिरहेको छ। सो हामी चाहिँ तिनजना अब टक्क लागेर हल्का त्यो टुलिप फ्लावरको चाहिँ फेस्टिभलको चाहिँ हल्का के कस्तो छ वातावरण चाहिँ यसो चाख्न जान लागेको। सो तपाईँहरूलाई चाहिँ म आज मेरो भिडियो मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ आजको त्यो ठाउँको वातावरण कस्तो छ र किन जानुपर्छ, प्लस त्यहाँको क्राउडहरू कस्तो छ र त्यहाँ जाँदा चाहिँ के कस्तो फाइदा छ हजुरहरूलाई म देखाइदिन्छु है त मेरो भिडियो मार्फत। ओके, हुन्छ, हामी अहिले ठ्याक्क सासाङ बस टर्मिनल छ। अब हामी यहाँ टिकट काटिसक्यो नि साथीहरू। ल साथीहरू, टर्मिनल चाहिँ यही होइन, यहीँबाट हो। तपाईँहरू सासाङ टर्मिनलबाट चाहिँ जता पनि मजाले जान सक्नुहुन्छ है। यहाँबाट चाहिँ जस तपाईँहरूलाई कता हुन्छ टाढा टाढाको यात्रा पनि गर्नु छ भने चाहिँ यहाँबाट चाहिँ बस लाग्छ है मजाले। यही हो सासाङ टर्मिनल चाहिँ है। हुन्छ, हाम्रो बस चढ्ने ठाउँ चाहिँ प्लेटफर्म नम्बर 3 मा रहेछ होइन, 3 यहाँ अगाडि रहेछ साथीहरू है। यहीँबाट हो चढ्ने चाहिँ है। यहाँ टक्क टिकटमा ल्याएको हुन्छ प्लेटफर्म, कुन प्लेटफर्ममा अनि सिट नम्बर कुन चाहिँ नम्बरको बस हो है, सबै डिटेल हुन्छ। टक्क टिकट हेरेर चाहिँ बिस्तारै मजाले जान सक्नुहुनेछ है। मान्छेहरूको भिडभाड नि टन्नै छ जस्तो छ साथीहरू। टक्क आज आइतबारको दिन सबैको बिदा हुन्छ, सो सबैजना घुमघामको लागि निक्ले होला है। तपाईँ लाउनु हाम्रो 16-17। हुन्छ साथीहरू, हाम्रो चाहिँ अब टक्क छाङन्याङसम्मको यात्राको बस चाहिँ लगभग लगभग हिँडिसक्यो है। यो बसमा चाहिँ मान्छेहरू टन्नै छ, सायद यहाँ जतिजना पनि चढेको छ सबैजना त्यही आज हुन लागेको छाङन्याङमा जुन चाहिँ त्यो टुलिप फेस्टिभल हुन्छ त्यो चाहिँ सायद हेर्नलाई जाँदै होला है, मलाई जहाँसम्म लाग्छ है। भिडभाड नि टन्नै छ साथीहरू। हुन्छ साथीहरू, हामी चाहिँ भर्खर छाङन्याङ बस टर्मिनल झरेको छैन। ठाउँ चाहिँ यसो अलिकति हेर्दाखेरि चाहिँ अलिकति गाउँ गाउँ जस्तो छ होइन, अलिकति गरिबै ठाउँ जस्तो छ, सुनसानै छ। टक्क यही हो है साथीहरू छाङन्याङको बस टर्मिनल चाहिँ। टक्कै यही बसबाट झरेको हामी चाहिँ। टर्मिनल चाहिँ यो रहेछ साथीहरू, खाली छ, वाङ्गै छ। हुन्छ, अब फेरि हामी यहाँबाट चाहिँ अब फेरि ठ्याक्क जानुपर्ने लोकेसनमा चाहिँ के कति टाइम लाग्छ अब त्यो थाहा हुन्छ होइन बिस्तारै। जस सासाङको बस टर्मिनलबाट चाहिँ यहाँ छाङन्याङसम्म चाहिँ झन्डै झन्डै 1 घन्टामा चाहिँ आइपुग्दो रहेछ है साथीहरू। जस टिकट चाहिँ यस्तै हो, पर पर्सन 11,000 जति लाग्छ है समथिङ त्यस्तै। हुन्छ साथीहरू, हामी छाङन्याङ आएको होइन, जानुपर्ने ठाउँ चाहिँ नाम्ची रहेछ। फेरि टिकट काट्नु पऱ्यो साथीहरू, गाह्रो भयो गाह्रो।
झर्नु पऱ्यो होइन?
यही साथीहरू टिकट काउन्टर चाहिँ है छाङन्याङको। फेरि हामी ब्याक टु नाम्ची हुनु पऱ्यो, ठ्याक्क एक स्टेसन चाहिँ अनि कटेर आएर रहेछ है। गाह्रो भयो, टाइम वेस्ट भयो साथीहरू। फर्स्ट टाइम आएको, अब त्यही हो साथीहरू, फर्स्ट टाइम नयाँ ठाउँमा आउँदाखेरि अलि तलमाथि हुन्छ नै। सो आज पनि हामी त्यस्तै भयो, तलमाथि भयो। अब के छैन थाहा भयो, अब कुन ठाउँमा चाहिँ झर्नु पर्दो रहेछ भनेर चाहिँ थाहा भयो। अब फेरि ब्याक टु नाम्ची साथीहरू। कस्तो गुड भाइब्स भयो, गुड भाइब्स भयो। त्यही कस्तो भयो? आइगयो। ओके साथीहरू, हुन्छ यही हो है साथीहरू। अब हामी फेरि छाङन्याङ आएको, छाङन्याङबाट फेरि नाम्ची जानुपर्ने रहेछ। नाम्ची जाने बस चाहिँ यही हो।
ओके हुन्छ साथीहरू, हामी अब फाइनली नाम्ची हाम्रो डेस्टिनेसन छाङन्याङको टुलिप फुल हेर्ने डेस्टिनेसनमा चाहिँ झन्डै झन्डै आइसकेका छौँ हामी। नाम्ची बस टर्मिनलबाट झरेर अब टक्क त्यो टुलिप फुल फुल्ने ठाउँतिर जाँदैछौँ है त साथीहरू हामी। यही हो नाम्चीको टक्क नाम्ची सहर चाहिँ यही हो साथीहरू। यही हो साथीहरू, अहिले फुल फुल्ने मौसमको सिजनको फुलहरू चाहिँ यही हो साथीहरू। के को फुल, यो फुलको नाम के हो दाइ? तोरीको फुल हो र?
तोरीको पहेँलो खै के हो के हो?
यो एरियामा साथीहरू यस्तै फुलहरू रङ्गी बिरङ्गीको फुलहरू फुलिरहेको रहेछ है। हामी पनि यस्तै फुलहरू हेर्न आएको हो। भाइले रमाइलो लिइरहेछ। हामी हिँडेर जाने भनेको ट्याक्सीमा झन्डै झन्डै 5000 जति समथिङ त्यस्तो आउँदो रहेछ।
होइन
हिँडेर जाँदा चाहिँ यस्तै आधा घन्टा समथिङ लाग्छ है साथीहरू। त्यसरी हामी चाहिँ ट्याक्सीमा गएको। सो अब त्यही हो, अलिकति नयाँ ठाउँमा आउँदा चाहिँ त्यो ठाउँ एक्ज्याक्ट ठाउँ अलिकति थाहा भएन भने चाहिँ अलिक गाह्रो नै हुन्छ साथीहरू, टाइम वेस्ट हुन्छ है। अनि अब टाइम पनि त्यति धेरै छैन, प्लस यताउता गर्दा नै त्यत्तिकै दिन नै अलिकति खराब तरिकाले जान्छ कि साथीहरू। सो कुनै पनि ठाउँमा जानु अगाडि चाहिँ यसो त्यो ठाउँको लोकेसन कुन ठाउँमा जाने हो चाहिँ एकदम एक्ज्याक्ट ठाउँलाई चाहिँ पक्रेर चाहिँ तपाईँहरू जानुपर्छ है साथीहरू। यो चाहिँ हामीले भोगिरहेको आइपुग्यौँ, दुःख हो हाम्रो, त्यही पनि ल साथीहरू फाइनल।
감사합니다.
फाइनली झन्डै झन्डै 3 घन्टाको यात्रापछि हामी आइपुग्यो साथीहरू। आउनु त आयो, अब कस्तो के कतिको रमाइलो हुन्छ अब हेरौँ साथीहरू है। भने जस्तो टाइमिङ र भने जस्तो त्यही हो, अलिकति सिचुएसनले साथ दियो भने रमाइलो हुन्छ। ल साथीहरू, हामी फाइनली यो टुलिप फेस्टिभल हुने एरियामा चाहिँ आइपुग्यो है।
정말 아름다움이 그야말로 절정에 이르는 유채꽃이 아닌가 싶습니다.
झन्डै झन्डै 3 घन्टाको यात्रापछि यता अगाडि भइरहेछ है हल्का सानोतिनो प्रोग्राम चाहिँ है।
멋진 디바 장모팀의 노래 함께 했는데 이렇게 우리가 살아가면서 여가를 즐길 때 가장 가고 싶은 곳이 바로 창녕 남지에 가보지 않고는 유채꽃을.
ओके हुन्छ साथीहरू, यता पछाडि चाहिँ हल्का स्टेज पर्फर्मेन्स अलिकति डान्सहरू सिङ्गिङ प्रोग्रामहरू भइरहेको छ है। अनि अब हामी जान लागेको चाहिँ यता अगाडि हो, जता चाहिँ फुलै फुलको बगैँचाले भरिएको छ, एकदम स्वर्ग जस्तो देखिएको थियो होइन यसो फोटोहरू हेर्दा चाहिँ।
बगैँचा तर झरिसक्यो होला अब जस्तो
अब आफ्नै आँखाले हेर्न जाँदैछौँ कस्तो रहेछ है ठाउँहरू, तर होप राम्रो नै हुन्छ होला है। अब फुल भएको ठाउँमा नराम्रो भन्ने हुँदै हुँदैन है साथीहरू। हामी झन्डै झन्डै कति 2 घन्टा भयो होला है, 2-3 यस्तै हो।
11 बजी हिँडेको।
ल साथीहरू, जस रमाइलो भइरहेछ, जस फाइनली धन्न डेस्टिनेसनमा चाहिँ आइयो। ल साथीहरू, हामी इन्ट्री गऱ्यो है त साथीहरू तोरी बारीतिर। ल यही हो साथीहरू, टक्क यता अगाडि छ तोरी बारी होइन, टक्क फुलहरू, मान्छेहरू टन्नै छ साथीहरू। ल साथीहरू, अब म तपाईँहरूलाई यो ठाउँको हल्का के कस्तो हुन्छ सानो छोटो भिडियो क्लिप बनाएर चाहिँ म तपाईँहरूलाई यो ठाउँको वातावरण चाहिँ देखाइदिन्छु है त साथीहरू। मान्छेहरू टन्नै छ साथीहरू है, फोटो खिच्नेहरू भिडियो गर्नेहरू हामी टन्नै आएको रहेछ यहाँ साथीहरू। अलि कम नै होला, हामी ढिलो आयो भनेको त जहाँसम्म लाग्छ ठिकै होला टाइमिङ, सायद मान्छेहरूको भिडभाड नै छ। अब जस मौसम अनुसार अलिकति गर्मी गर्मी भए पनि जस मान्छेहरू चाहिँ छ है साथीहरू। विशेष गरी यिनीहरूकै हो, यही यसकै लागिहरू टक्क फोटोसोटो खिच्न भिडियो गर्न आएको है साथीहरू। यो के हो, तोरीको फुल हो र? साथीहरू यो हो है साथीहरू, टुलिप भन्दा नि तोरीको फुल।
टुलिप त अर्को हुन्छ।
आज टुलिप चाहिँ हेर्ने भनेर आएको खास, तर यहाँ मेन चाहिँ यहाँ चाहिँ विशेष चाहिँ तोरीको फुलको लागि चाहिँ एकदम राम्रो ठाउँ रहेछ है साथीहरू यो चाहिँ। ल है साथीहरू, यहाँ चाहिँ टक्क फुलहरूको मात्र नभएर टक्क यहाँ रेलको सानो छोटो मिठो रेलको पनि मजा लिन सक्नुहुनेछ है तपाईँहरूले।
자기는 오리를 아신다.
यही हो साथीहरू रेल, छोटो मिठो सानो चिटिक्क परेको रेल, यसको पनि सफारी लिन सक्नुहुन्छ है।
टक्क यहाँबाट हुँदै एक राउन्ड फुल हानेर मजाले रमाइलो वातावरण देखाइदिन्छ है रेलमा चढेर। यहाँ टक्क ताल रहेछ यहाँ चाहिँ। ओहो खतरा छ ताल त साथीहरू।
कफी सपमा।
है साथीहरू, म तपाईँहरूलाई टक्क यो ठाउँको चाहिँ नौलो कुरा चाहिँ के रहेछ भनेर अलिकति थाहा भएको कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्न चाहेँ है। ल हेर्नुहोस् है साथीहरू, यो टक्क माटोमा चाहिँ खाली खुट्टा हिँड्दा चाहिँ एकदम राम्रो हुन्छ जस्तो छ हेल्थलाई। यता मान्छेहरू पनि खाली खुट्टा हिँडेको छ है जुत्ता हातमा लिएर। यो चाहिँ नौलो देखियो यो ठाउँमा चाहिँ है साथीहरू। अरू ठाउँमा पनि छ होला, छन त, तर यो ठाउँमा चाहिँ जस यो नयाँ ठाउँ नयाँ नौलो कुरा देखियो आज, खुसी लाग्यो। घुम्न आएको साथीहरू, आज पानी देखाएको त थिएन होइन, तर पानी परेर औडा भइदियो साथीहरू। पानी परेर तनाव गरेर साथीहरू, सबैजना ओडारमा बसिरहेको छ है पानी परेर। बाहिर जस माहौल चाहिँ दामी नै छ है फुलहरूको। जस आजको दिन रमाइलो भएको छ। म चाहिँ अहिले एक्लै छु साथीहरू होइन, दुईजना दाजु र भाइ चाहिँ कतातिर गएछ होइन, त्यही माथि पानी परेर अब अलिकति कन्ट्याक्टलेस भएको छ। अब एकछिनमा सायद भेटिन्छ होला है। ओके साथीहरू, झन्डै झन्डै आधा घन्टा जति पानी लगातार पऱ्यो होला होइन, नन स्टप। अब चाहिँ हल्का हल्का सुकेको छ पानी, अब फेरि मौसम क्लियर भएको छ। अब चाहिँ फेरि अब टक्क रेस्ट गरेको ठाउँबाट चाहिँ अब निक्लिएर चाहिँ यसो भाइ र दाइलाई चाहिँ खोज्न जानु पऱ्यो है। दुईजना चाहिँ कतातिर गयो होइन, फोटो खिच्दै थियो, म पनि आफ्नै तालमा भिडियो बनाउँदै थियो है। दुईजना कता गयो अब यसो खोज्नु पऱ्यो। मोबाइल फेरि दाइसँग छुट्या रहेछ, दाइलाई यसो खिच्नु थियो यसो। अब चाहिँ एकैछिन खोज तलास गरेर चाहिँ एकैछिन घुमघाम गरेर अब जानु पर्ला। जस ठाउँ चाहिँ रमाइलो छ है साथीहरू। अब यो त्यही हो, मेको पहिलो हप्तासम्म चाहिँ सायद यसको यो ठाउँको रमाइलोपन चाहिँ हेर्न सक्नुहुनेछ। सो तपाईँहरू नाम्ची वरिपरि ए यहीँ रहेछ छाङ्देन वरिपरि आयो दुईजना, म बोल्दै थिएँ
भ्लग एन्डिङ गर।
किन फोन नउठाए?
दुईजना। यस्तो हो साथीहरू, मसँग मोबाइल पनि थिएन होइन है, त्यही माथि पानी परेको, त्यही माथि हामी छुटेको, कोही कता कोही कता।
जाउँ बाबा,
अब त्यही हो साथीहरू, अब पानी जस सुक्यो अहिले चाहिँ, जस धन्न सुक्यो, अब बिस्तारै अब घरतिर लाग्नु पर्ला। जस यहाँको रमाइलोपन चाहिँ जस राम्रो नै छ साथीहरू।
घरतिर लाग्ने।
तपाईँहरू आएर त्यही हो, मेको पहिलो हप्तासम्म चाहिँ तपाईँहरू आएर यहाँको ठाउँको रमाइलो लिन सक्नुहुन्छ है साथीहरू।
भोक लाग्यो कि? भोक लाग्यो कि?
भोक लागेमा पिर्ती खाऊ।
मान्छेहरू अझै छ है साथीहरू। आकाश कस्तो दामी देखेछ यार, मान्छेहरू यहाँ चाहिँ अझै टन्न टन्न। यहीँ हो म बसेको साथीहरू, ओडारमा पानी परेर।
त्यहाँ हामी चाहिँ मान्छे होइन।
ल है साथीहरू, फाइनली यता अघिसम्म चाहिँ तोरी फुलतिर घुमिरहेको थिएन, फाइनली यता तुलिप फुल फुलिरहेको ठाउँ पनि रहेछ होइन। यता ठ्याक्क मेरो पछाडि छ है साथीहरू, तुलिप फुल यही हो। यो ठाउँमा जस तुलिप फुलको चाहिँ मजाले खतरा ढक्कमक्क फुलिरहेको छ है साथीहरू। हेर्नुहोस् है साथीहरू, ल यही हो। यतातिर चाहिँ तोरीको छ, अनि ठ्याक्क त्यसको अपोजिट साइड यतातिर चाहिँ टक्क तुलिप फुलहरू है टन्नै छ है साथीहरू। ल साथीहरू, यही हो ल। विशेष गरी हामी आज मेन विशेष गरी यो ठाउँमा आउनुको कारण चाहिँ यही तुलिप फुलको अलिकति यसो वातावरण प्लस तुलिप फुल के कस्तो रहेछ भनेर यसो हेर्न चाहिँ आएको है साथीहरू। फाइनली जस हेरियो, खुसी लाग्यो, मन शान्त भयो है साथीहरू। हुन्छ, तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने चाहिँ आउनु होला है यो ठाउँमा, नाम्ची एरियामा हो यो छाङन्याङ भन्ने ठाउँमा। तपाईँहरू आएर चाहिँ भरपुर रमाइलो लिन सक्नुहुन्छ। सायद मेबी मे फर्स्ट विकसम्म मात्र हुन्छ होला यो फुलको दृश्यहरू चाहिँ हेर्न पाउने मौका चाहिँ तपाईँहरूले। सो तपाईँहरू टाइममा आउनु होला।
अगाडि।
ल ओके साथीहरू, हाम्रो आजको नाम्ची एरियाको छाङन्याङ भन्ने ठाउँमा रहेको तुलिप फेस्टिभलको चाहिँ हाम्रो आजको डेस्टिनेसन चाहिँ कम्प्लिट भएको छ है। हामी जाँदा चाहिँ बसमा गएको, ट्याक्सीमा गएको, अब फर्किने बेला चाहिँ बाई फुट हिँड्दै, के गर्नु गाह्रो छ साथीहरू।
हिँड्दै।
अब टर्मिनल अलिकति नजिक भएको कारणले चाहिँ ट्याक्सीहरू चाहिँ अलिक सितिमिति आउन मान्दैन, प्लस त्यही हो अलिकति एक्सर्साइज गर्नु चाहिँ पऱ्यो होइन, खुट्टालाई अलिकति दुःख दिनु पऱ्यो, त्यही हो। अनि त्यही कस्तो लाग्यो भन्नु त आजको?
कता दामी ल।
दाइले यसरी फोटोग्राफी हो दाइ, फेरि कसैलाई फोटो खिच्नु मन लाग्यो भने सम्पर्क गर्दा हुन्छ, फोन नम्बर तल राखिदिन्छु म।
फोटो आउँदै आउँदैन फोटो खिच्न चाहिँ।
भाइ चाहिँ फेरि कसैलाई म्युजिक हार्डकोर म्युजिक चाहियो भने भाइलाई सम्झिँदा हुन्छ, म मुनि तल नम्बर राखिदिन्छु।
फोटो खिच्न।
अनि मलाई चाहिँ केही काम लागेन भने चाहिँ सम्पर्क गर्नु होला, म नम्बर राखिदिन्छु।
शान्ति शान्ति।
दाइ कतासम्म हो यात्रा?
यो पर।
हँ हो र?
उयो पर।
म त भुटानसम्म हिँड्दै जाने हो र?
भुटानसम्म। होइन, हामी यता हो कि कता हो?
हजुर? ए दुईजना थलो परिसक्यो। आउने बेला मजाले पुरा, आउने बेला साउ जसरी पुरा पलेटी कसेर
खुट्टा नै चल्दैन क्या।
यताबाट सिधै जानुपर्छ हो।
आएर त्यो गाडी ट्याक्सीमा, अहिले चाहिँ हिँड्नु परिरहेछ होइन।
यताबाट त्यता हिँडेको
यही हो साथीहरू, ट्राभल लभरहरू यस्तै हो, अब हिँड्नुपर्छ है, के गर्नु अब।
आएको देख्नु
हो। अब हामी चाहिँ कतापट्टि हो?
अघि त्यो त्यस्तो लागेको
विकसित कन्ट्री भन्ने मात्र हो, सुविधा चाहिँ छैन यहाँ गाडीको साथीहरू।
अँ छैन, यतापट्टि जान्छ।
यो माग हामी बालेनलाई राख्नेछौँ, यो माग
बालेन सरकार
भनेर भन्न नमिल्ने है साथीहरू, फेरि राजनीतिक कुरा घुसायो भन्दाखेरि गफ हानिदिएको।
आउँदैन हामीलाई त्यस्तो राजनीति कुरा होइन।
ल साथीहरू त्यही हो, जस आजको यात्रा चाहिँ आजको हाम्रो टुलिप फेस्टिभलको
यात्रा सकियो,
यात्रा। अनि अरू के के सकियो सकियो, इनर्जी पनि सकियो झन्डै झन्डै।
माथिबाट सिधै जानुपर्ने
अब रुम पुग्दा त्यही हो 10 बज्छ, जाने घपलक्क सुत्ने हो।
हो के?
हुन्छ साथीहरू, stay tune for more videos है। Till then keep smiling, stay healthy and safe. Lastly say no to झोल एन्ड धुवा।
no to धुवा।
चिन चिन, टाटा बाई बाई साथीहरू, see you in next videos.